म हिँडिरहेको थिएँ, यहाँ चराको आवाज सुनेर फेरि फर्केँ। हेर्नु त चराको आवाज कति राम्रो छ। म हिँडिरहेको थिएँ होइन, चराको आवाज सुनेर फेरि फर्केँ म। यो चाहिँ गाइस हेभन डाँडा। एकदम प्रख्यात ठाउँ यो चाहिँ गाइस हेभन डाँडा। हेलो गाइस, हामी स्विजरल्यान्ड पार्क कि के हो यो? मान्छे चाहिँ तर टन्न छ है।
अब त फेरि अब जाने हो। अब यता घुम्ने हो, आउनु घुम्न लाग्छु। यहाँसम्म।
अरे हेरौँ।
त्यति धेरै नै त छैन रहेछ यस्तो।
खतरै रहेछ मान्छेहरू आउने अहिले त यार। यहाँ त ओ my God, नाममा चाहिँ हेभन डाँडा भनेको त मान्छे नि खत्रै रहेछ, एकदम प्रख्यातै रहेछ यो। ल हाम्रो खतरा भ्लगर। हाई हाई।
ल फेरि साथी पनि आयो।
आया। ल है गाइस, हामी यता ल के अरे स्विजरल्यान्ड पार्कमातिर सिन चाहिँ बबाल छ साथीहरू। आफ्नो आफ्नो धुनमा सबैजना हामी। मिठो घाम आएको त हो, फुरुरु हावासँगै। यहाँको विशेष चाहिँ के हो मलाई पनि थाहा छैन, तर मान्छेहरू टन्न आउनु भएको छ, घुम्नु हुन्छ हुँदो रहेछ। आम्मामा हेरौँ त ल। ओहो, काठमाडौँदेखि नजिकै 1 घन्टाको राइडमा। तपाईँहरूले चाहिँ के भन्छ अरे त्यो उतो हेभन डाँडा सर्च गरेर नि आउन सक्नुहुन्छ। ठ्याक्कै दामी छ अहिले ऊ पनि, सिन पनि राम्रो आइरहेको छ। ठ्याक्कै चन्द्रगिरीको अपोजिट रहेछ यो चाहिँ, चन्द्रगिरी डाँडा हो त्यो, त्यसको अपोजिट। ल गाइज आउनुहोस्, घुम्नुहोस्, मजाले रमाइलो गर्नुहोस्। मेरो भाग त सकिसक्यो, म घुमिसकेँ। फन न म घुमिसकेको छु, अब तपाईँहरू आएर फन न घुम्नु होला। ल हो, यताको सिन पनि म देखाइदिन्छु तपाईँलाई। गाद्राङ गुद्रुङ। त्यो म भ्लगर बन्न लागेको छु त, हेर त यहाँ। हेरौँ त, यति धेरै मान्छेहरू छन्, केही त छ यहाँनिर खास। के छ भन्दाखेरि यो डाँडा मात्रै छ। मान्छेहरूले चाहिँ अब प्राकृतिकसँग खेल्न रमाउँछन्, रुचाउँछन्, त्यसैले आउँछन्। म पनि आएँ, तपाईँहरू पनि आउनुहोला भन्न चाहन्छु। म चाहिँ प्राकृतिकसँग रमाउनु सबैजना मान्छे चाहन्छन्, घुलमिल हुन। ए तर यहाँ चाहिँ चराचुरुङ्गीको आवाज चाहिँ खासै सुन्दिनँ म। काठमाडौँदेखि नजिकै छ है यो चाहिँ, तर ढ्याक्क पारेर। अब म चाहिँ लाग्नु पर्यो साथीहरू होइन। धेरै नै बसियो यहाँनिर र यस्तो आनन्दले। अब म चाहिँ जानु पर्यो। सो मैले तपाईँलाई देखाइहालेँ, एकदम राम्रो छ। अब आउने बाटो त्यही हो, गुगलमा जाने, सर्च गर्ने, हेभन डाँडा अनि आउने। अरे कुकुर। ल ठिकै छ, हामी अब के भन्नु मैले, ब्याट्री नि मेरो सकिसकेको छ अहिले। कति पर्सेन्ट हेरौँ, ब्याट्री 18% भइसकेको छ। फेरि म रुम पुग्दिनँ अहिले। बबाल छ ठाउँ, हेभन डाँडा भन्नु बित्तिकै ठाउँ बबाल। आउनुहोस्, घुम्नुहोस्, सबजना जोडी जोडी मात्रै देख्छु यार म त, आँखै बिग्रियो क्या हो मेरो। ठाउँ बबाल अरूभन्दा पनि मलाई चाहिँ के ठिक लाग्यो भने आउने बाटो ठिक लाग्यो क्या। बाटो बबाल छ। बाटोको भिडियो चाहिँ मैले बनाइनँ खासै धेरै धेरै, किनभने अब सम्भव थिएन होइन। यहाँ आएपछि चाहिँ अब के भन्छ अरे लोकेसन बाटोको नि मैले राम्रो बनाइनँ, किनभने तपाईँ सर्च गर्दै आउनुहोस्, हेर्दै हेर्दै आउँदाखेरि अलिक चासो गर्दै गर्दै आयो भने रमाइलो पनि लाग्न सक्छ, नराम्रो ठाउँ भए पनि। तर बबाल छ ठाउँ चाहिँ एकदम। अहिले चाहिँ चराचुरुङ्गीहरू राम्रोसँग कराउन थालेको छ, बास बस्ने बेला भयो जस्तो छ। ठ्याक्कै कति भयो अहिले? 6:30 भइसक्यो, तर पनि घाम छ यार। कति लामो दिन हो क्या अहिले। के अरे उमा भए त सुत्ने बेला हुन लाग्थ्यो होइन, हिउँदमा भए। ल ठिक छ, अब के भन्नु मैले, अब योभन्दा धेरै भनिनँ। आफै आउनुहोस् घुम्नुहोस् मन छ भने। काठमाडौँमा बस्दा वाक्क लाग्यो दिक्क लागेको छ भने थोप्रै कतिर दिएन हौ मेचिस। यो चाहिँ चन्द्रगिरीको अपोजिट ठ्याक्कै रहेछ, तर म चाहिँ यहाँ सेकेन्डचोटि आएको आजसँग। अगाडिचोटि आउँदाखेरि भिडियो मैले बनाइनँ, अहिले बनाएँ। अब म घर जान्छु। म हिँडेको थिएँ, यहाँ चराको आवाज सुनेर फेरि फर्केँ। हेर्नु त चराको आवाज कति राम्रो छ। म हिँडिगएको थिएँ होइन, चराको आवाज सुनेर फेरि फर्केँ म। हेर्नु त है, चरा बास बस्ने बेला भएछ, खतरा उ गरेर हेर्नु न। अब जानु पऱ्यो भने हिँडेको त चरा पो खतरा ऊ भइरहेछ क्या, कराइरहेछ। ओ अनि अब नाच्दै नाच्दै घर जान्छु म।
के हो कस्तो मिठो यहाँ बस।
या आवाज के बबाल आयो कि होइन, खतरा चराहरू कराएर। ब्याट्रीको चार्ज सके पनि गर्न छोड्ने होइन है मैले भिडियो चाहिँ। ल गाइज, म अब बाई बाई गाइज। अब चाहिँ म हिँडेको घरतिर। ल अब के भन्छ अरे, यति हो आजको मेरो भ्लग पनि सकियो। अब अर्को भिडियोमा भेटौँला साथीहरूलाई।
यो खिच्छु।